साथै आदरणीय दर्शकवृन्द, आज मैले आफूलाई मन पराउनु भन्ने विषयमा वचन लिएर आएको छु। हामी पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तक 1 अध्यायको क खण्डबाट आजको वचनको थालनी म गर्न चाहन्छु। धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। र आदरणीय दर्शकवृन्द यानि दाजुभाइ दिदीबहिनीहरू, तपाई परमेश्वरको स्वरूपमा र उहाँको प्रतिरूपमा बनिनु भएको छ भनिकन बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ। तर कति मानिसहरू आफ्नो रङको कारणले गर्दा, आफ्नो उचाइ निचाइ यानि मोटाइ यानि अन्य कुनै पनि कुराहरूले गर्दाखेरि उहाँहरूले आफूले आफूलाई मन नपराइरहेको हुँदछ। म भारतको बाइबल कलेजमा पढ्दाखेरि आसामबाट आउनुभएको एकजना धर्मेश्वर साथी हुनुहुन्थ्यो। उहाँ कालो वर्णको हुनुहुन्थ्यो। होस्टेलको हामी एउटै कोठामा बस्दथ्यौँ र उहाँले ऐना हेर्नु हुँदाखेरि जहिले पनि आफूले आफूलाई श्राप्ने र प्रभुलाई पनि श्राप्ने, उहाँको रङ किन यस्तो भयो भनेर चाहिँ त्यस्तो कुरा गर्नुहुन्थ्यो। र उहाँ आफूलाई जो परमेश्वरले स्वरूप दिनुभएको छ, रङ दिनुभएको छ, त्यस सम्बन्धी उहाँ खुसी हुनुहुन्थेन। तर पवित्र बाइबल धर्मशास्त्रमा त सेतो रङ मात्रै सुन्दर भनेर बताएको छैन। र सृष्टिकर्ता परमेश्वरले जुन जुन रङमा जसलाई बनाउनु भएको छ ती सबै रङहरू सुन्दर छन् भनेर चाहिँ बताइन्छ। र एकपटक मैले सुनिरहेको थिएँ, नाइजेरिया र जमेकाको जो कालो जातिका स्त्रीहरू हुन्, महिलाहरू हुन्, उनीहरू विश्व सुन्दरी भए। नाइजेरिया देशबाट उनी विश्व सुन्दरी भइन्, उहाँ कालो वर्णकै थिइन्। र जमेका देशबाट पनि विश्व सुन्दरी एकपटक हुनुभयो, उहाँ पनि कालो वर्णकै हुनुहुन्थ्यो। तर यहाँ मेरो साथी धर्मेश्वर चाहिँ उहाँको अनुहार कालो छ, कालो वर्णको छ भनेर उहाँले आफ्नो अनुहार ऐनामा हेर्नै चाहनुहुन्थेन र प्रभुलाई पनि उहाँले प्रभुको नाममा श्राप्नुहुन्थ्यो। यो चाहिँ दुष्ट आत्माले उहाँको हृदयमा त्यो कालो रङ नराम्रो हो भन्ने जस्तो गरेर हालिदिएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर जो असाध्यै सुन्दर हुनुहुन्छ र अघि हामीले उत्पत्ति पुस्तक 1 अध्यायको 26 को क खण्डलाई हामीले पढ्दाखेरि उहाँ सुन्दर परमेश्वरले तपाईलाई उहाँको स्वरूपमा र उहाँकै प्रतिरूपमा बनाउनु भएको छ र तपाई जस्तो सुन्दर कोही हुनै सक्दैन यस संसारमा। आज संसारमा 7 अरब 79 करोड मानिसहरू बसोबास गर्छन् र तपाईले खोज्न जानुभयो भने तपाई जस्तो एकजना पनि पाउनुहुन्न। र धरतीमा तपाई एक्लो मात्र, एकजना मात्रै हुनुहुन्छ, मास्टरपिस, एउटा अनमोल व्यक्ति तपाई हुनुहुन्छ। त्यसले गर्दाखेरि दुष्ट आत्माले तपाईलाई विभिन्न कुराहरूको परिस्थिति अनुसार तपाई राम्रो हुनुहुन्न, तपाईको फिगर यानि बनावट यस्तो छ त्यस्तो छ भनेर यी विभिन्न प्रकारले दुष्ट आत्माले तपाईलाई कन्भिन्स गर्न कोसिस गर्ला। तर तपाईले थाहा गर्नुहोस्, उहाँ सबभन्दा असल चित्रकार परमेश्वरले तपाईको आमाको गर्भमा तपाईलाई यस्तो प्रकारले कोर्नुभयो कि तपाई संसारमा एउटा पिस मात्रै हुनुहुन्छ। र मैले एउटा यो चित्रकलाको कुरा गर्दाखेरि फ्रान्समा भएको चित्रकलाको कम्पिटिसन सम्बन्धी सुनेको थिएँ। त्यहाँ यस्तो चित्रहरू आएछ, यति सुन्दर सुन्दर चित्रहरू आएछ, जजहरूले त्यो फर्स्ट सेकेन्ड थर्ड उनीहरूले छुटाउनु नै गाह्रो भएछ। अनि त्यहाँको राष्ट्रपतिलाई बोलाइएछ। अनि राष्ट्रपति आउनु हुँदाखेरि एउटा कोठामा लगेर उहाँलाई देखाउँदाखेरि त्यहाँ चाहिँ तोरीको फुलको बोट रहेछ। र राष्ट्रपति जब त्यहाँ जानुभयो, त्यहाँ कति माउरीहरू आएर त्यो फुलमा बस्न खोज्दो रहेछ, तर त्यो चित्र मात्रै भएकोले गर्दा लड्दो रहेछ। र राष्ट्रपतिले भन्नुभएको छ, यही नै चित्र फर्स्ट होला, वाह कस्तो एक्ज्याक्ट बनाएको रहेछ भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यसपछि उहाँलाई अर्को कोठामा लगिएछ र त्यो अर्को कोठामा चाहिँ एउटा यो रायोको सागको बोट रहेछ। र राष्ट्रपतिले यसो हेर्नु हुँदै गर्दाखेरि त्यहाँ अलि परतिर चर्दै गरेको गाई आएर त्यो रायोको साग खानको लागि कोसिस गरेछ। राष्ट्रपतिले भन्छ, वाह यो त झन् खतरा रहेछ, यो चाहिँ फर्स्ट होला भनेर चाहिँ उहाँले सम्झिनु भएछ। र राष्ट्रपतिलाई जजहरूले भन्नुभएछ अर्को पनि छ भनेर चाहिँ अर्को कोठामा उहाँलाई लाँदाखेरि राष्ट्रपति भित्र बस्नु भएछ। त्यहाँ त चित्रहरू नै काहीँ कुनै पनि रहेनछ। ओहो, यहाँ त चित्रै रहन्छ, यो झ्यालबाट बाहिर पो छ कि भनेर यसो झ्याल खोलौँ कि भनेको त त्यो झ्याल त चित्र पो रहेछ।
र जुन चित्रले मान्छेलाई झुक्क्यायो त्यो फर्स्ट भएछ, गाईलाई झुक्क्याउने सेकेन्ड भएछ र मौरीलाई झुक्क्याउने थर्ड भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, संसारमा यस्तो सुन्दर सुन्दर चित्र कोर्ने चित्रकारहरू छन् भने ती चित्रकारलाई बनाउनु हुने जो सर्वश्रेष्ठ चित्रकार हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई तपाईँको आमाको गर्भमा उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भयो भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र जसरी भजन सङ्ग्रहको पुस्तक 139:14 भन्छ, म चाहिँ बडो अचम्म प्रकारले बनिएको छु, अचम्म सुन्दरतामा म बनिएको छु भनेर चाहिँ त्यहाँ भजन लेखकले पवित्र आत्माबाट त्यसो भन्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ र दिदीबहिनीहरू असाध्यै सुन्दरी हुनुहुन्छ। र तपाईँले कहिले पनि आफ्नो स्वरूप सम्बन्धी तपाईँले कम्प्लेन नगर्नुहोस् र आफ्नो स्वरूप जो प्रभुले दिनुभएको छ प्रभुलाई धन्यवाद दिनुहोस्। र ऐना हेर्दाखेरि मेरो चाहिँ फलानाको जस्तो नाक भएन, मेरो चाहिँ फलानाको जस्तो आँखा भएन, मेरो चाहिँ फलानाको जस्तो शरीर भएन भनेर त्यो अरूसँग तपाईँले कम्पेयर नगर्नुहोस्। कारण तपाईँ संसारमा भएको एक मात्र पिस हुनुहुन्छ। तपाईँलाई अरूसँग जाँच्न या दाँच्न मिल्दै मिल्दैन। र दोस्रो कुरा चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ परमेश्वरको छोरा यानि परमेश्वरको छोरी हुनुहुन्छ भनेर चाहिँ यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले भन्छ, जसले उहाँलाई ग्रहण गर्यो परमेश्वरले उहाँलाई आफ्नै परिवारको सदस्य हुने हक अधिकार दिनुभयो भनेर चाहिँ धर्मशास्त्रको त्यस खण्डमा लेखिएको छ। यसको अर्थ तपाईँले सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्नुभएको कारणले गर्दा र सृष्टिकर्ता परमेश्वरलाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले महाराजा पनि भनिएको छ र तपाईँ महाराजाको छोरा अनि छोरी हुन जानुभएको छ। र महाराजाको छोरालाई युवराज धिराज भनिन्छ र महाराजाको छोरीलाई युवरागी भनिन्छ। र तपाईँ युवराज धिराज र तपाईँ युवरागी प्रभुले तपाईँलाई बनाइसक्नु भएको छ। तर दुष्ट आत्माले चाहिँ हाम्रो मगजमा यस्तो खेल खेल्दछ त्यसले कि तपाईँ महत्त्वपूर्ण हुनुहुन्न, तपाईँले जिन्दगीमा केही पनि गर्न सकिन, म चाहिँ यस्तो पदमा पनि पुगेको मान्छे होइन, म यस्तो गायक पनि होइन, म यस्तो कलाकार पनि हुन सकिनँ, या मैले जिन्दगीमा कुनै पनि कुराहरूमा सफलता गर्न सकिनँ भन्ने जस्तो भावना ल्याएर एकजना मानिसले आफूले आफूलाई नै दोष लाउन सुरु गर्दछ र आफूले आफूलाई नै मन नपराउन सुरु गर्दछ र त्यो व्यक्तिलाई दुष्ट आत्माले म धिक्कारको मान्छे भन्ने जस्तो बनाउँदछ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, अघि मैले भनेको पदमा यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले त तपाईँ महाराजको छोरा र महाराजाको छोरी हुनुभएको छ, युवराज धिराज र युवरागी हुनुभएको छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। र धरतीमा तपाईँ बस्ने भएको समयमा कुनै पनि पदमा पुग्नु भएन, कुनै पनि कुराहरूमा सफल संसारको तौरले देखिएन भने पनि त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँ हामी यहाँको सदाबहार, यहाँको सधैँको बासिन्दा होइनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी त जीवन पछिको जीवन, एउटा लामो जीवनमा त्यहाँको बासिन्दाहरू, हामी टाढा पारीको देशको लामो बासिन्दा हुनको लागि हामी गइरहेको हौँ। र त्यस ठाउँको लागि चाहिँ सृष्टिकर्ता परमेश्वरले तपाईँलाई युवराज र युवरागी बनाइसक्नु भएको छ तपाईँको विश्वासको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि तपाईँ खुसी हुनुपर्दछ। र तपाईँले संसारकै राजाका छोराछोरीहरूलाई हेर्नुहोस्, संसारका राष्ट्रपतिका छोराछोरीलाई हेर्नुहोस्, प्रधानमन्त्रीका छोराछोरीहरूलाई हेर्नुहोस्, उनीहरूले आफूले आफूलाई कमसल सम्झिँदैन। र उहाँहरूको जो राज्य छ यो त सानो राज्यको राजाका छोराछोरीहरूले त आफूलाई कत्रो ठुलो महान वैभवमा उनीहरूले आफूले आफूलाई लिन्छन् भने तपाईँ त सर्वशक्तिमान परमेश्वर महाराजाको, जसले सारा विश्व सृष्टि गर्नुभयो, उहाँको छोरा यानि छोरी तपाईँ हुनुभएको छ। त्यसले गर्दाखेरि तपाईँले आफूले आफूमा हरेस नखानुहोस्, आफूले आफूलाई कमजोर नसम्झिनुहोस् भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र तेस्रो कुरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, यिर्मियाको पुस्तक 18 अध्यायको 6 पद अनुसार तपाईँ कुमालेको हातमा हुनुहुन्छ। यसको अर्थ तपाईँको बुवा यानि मेरो बुवा सृष्टिकर्ता परमेश्वर चाहिँ कुमाले हुनुभएको छ।
तपाईँ यो कलिलो माटो यानि गिलो माटो जस्तो हुनुभएको छ र उहाँले तपाईँलाई बिस्तारै बिस्तारै उहाँको स्वभावमा, उहाँको चित्रणमा, उहाँले त्यो स्वरूपमा उहाँले बनाउँदै लगिराख्नु भएको छ भनेर चाहिँ यो यर्मियाको पुस्तक 18 अध्यायको 6 पदले बताएको हो। र कति मानिसहरूले बिस्तारै बिस्तारै आफ्नो पापी स्वभावलाई को कारणले गर्दाखेरि दिगदार भएर उनीहरूले आफूले आफूलाई मन नपराउँदै जान्दछ र त्यो समयमा दुष्ट आत्माले छ्याप्पै उसको मनलाई विचार गरेर उसलाई झन् आफूले आफूलाई घृणा गर्ने बनाइदिँदछ। तर तपाईँले कहिले पनि बिर्सिनु हुँदैन कि तपाईँ कुमालेको हातमा भएको त्यो काँचो माटो हुनुहुन्छ र उहाँले तपाईँलाई बनाएरै छोड्नुहुन्छ र उहाँले तपाईँलाई बनाउँदै हुनुहुन्छ। र हामीले रोमीको पुस्तक 7 अध्यायको 15 पदमा हेऱ्यौँ भने पाउल प्रेरितले सहित पनि आफ्नो स्वभाव देखेर उहाँ दिगदार हुनुभएको उहाँले भन्नुहुन्छ, जुन कुरा म गर्न चाहन्न म त्यही गर्दछु र जुन कुरा म गर्न चाहन्छु म त्यो गर्दिनँ भनेर चाहिँ उहाँले रोमीको पुस्तक 7 अध्यायको 15 पदमा भन्नुभएको छ। त्यस्तै गरेर हामीले जब आफ्नो वास्तविक स्वभाव हामी बुझ्दै जान्छौँ, भित्रको हामी बिस्तारै बिस्तारै दिगदार हुँदै जान्छौँ अनि दुष्ट आत्मा आएर हामीलाई झन् दिगदार पारेर हामीले आफूले आफूलाई मन नपराउन खोज्दछौँ। तर तपाईँ यस कुरामा निश्चित हुनुहोस्, तपाईँ कुमालेको हातको त्यो काँचो माटो हुनुहुन्छ र कुमाले चाहिँ तपाईँको आफ्नै सृष्टिकर्ता बुवा हुनुहुन्छ र उहाँले तपाईँलाई नबनाई छोड्दै छोड्नुहुन्न। र कुमालेको अगाडि एउटा चक्का छ र त्यो माटोलाई उहाँले जुन आकारमा उहाँले बनाउनुहुन्छ त्यो माटोलाई चाहिँ त्यो आकारमा बनाएपछि समय समयमा त्यो घुम्दै गरेको चक्कामा लगेर छुवाइदिनुहुन्छ, जसले गर्दाखेरि त्यो जुन आकारमा उहाँले बनाउन खोजिराख्नु भएको छ त्यो आकारलाई चाहिँ उहाँले पिरल्नुहुन्छ, चिप्र्याएर फ्याँक्नुहुन्छ अनि साइड साइडमा उहाँले तिखार्नुहुन्छ, चिल्लो बनाउनुहुन्छ। त्यो अवस्थामा तपाईँलाई दुख्छ। त्यो अवस्था चाहिँ अहिलेको जीवनमा जुन तपाईँको स्वभाव छ त्यो स्वभावलाई विभिन्न समस्याहरू प्रभुले आउन दिनु भएर त्यो समस्या मार्फत तपाईँलाई हिसपले जस्तो नै उहाँले मस्काउनुहुन्छ। जो दाउद राजाले भजन सङ्ग्रह 51 अध्यायमा भन्नुभयो, मलाई हिसपले मस्काउनुहोस्, कारण मेरो स्वभाव मलाई मन परेको छैन, मेरो स्वभाव मैले चाहे जस्तो छैन भनेर चाहिँ दाउद राजाले त्यहाँ भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दाउद राजाको जीवनलाई तपाईँले अध्ययन गर्नुभयो भने सृष्टिकर्ता परमेश्वरले यानि उहाँ कुमालेले यस्तो यस्तो प्रकारको मेसिनमा, यस्तो यस्तो प्रकारको त्यो घुम्ने चक्काहरूमा उहाँको जीवनलाई हालिदिनु भयो कि उहाँलाई आइया र आथा, आछु र आइया भनेर चाहिँ उहाँले त्यो प्रकारको अवस्थामा पुर्याउँदा पुर्याउँदा, चिल्याउँदा चिल्याउँदा लास्टमा एउटा गोठाला मान्छेलाई इजरायलको राजा बनाएरै छोड्नुभयो। र त्योभन्दा पनि ठुलो कुरा उहाँले जो अनन्त जीवनमा ठुलो इनाम उहाँलाई दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुमालेको हातको काँचो माटो जस्तो हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई प्रभुले यानि परमेश्वरले उहाँ येशू मसीहको आकारमा उहाँले निर्माण गर्दै हुनुहुन्छ र उहाँ कुमालेले चाहिँ तपाईँको स्वभावलाई चाहिँ येशू ख्रिस्टको जस्तो उहाँले बनाउँदै लिएर जाँदै हुनुहुन्छ। तपाईँ परिपक्व हुनुहुन्न, संसारमा भएको कोही मानिस पनि परिपक्व छैन भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र हरेक मानिसलाई नै, हरेक उहाँलाई विश्वास गर्ने छोराछोरीहरूलाई कुमालेले यो मेसिनमा हालेर उहाँले त्यो आकारमा परिवर्तन गर्दै लानुहुन्छ। र दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 18 को खले भन्छ, हामीलाई उहाँले बिस्तारै बिस्तारै ख्रिस्टको स्वरूपमा उहाँले परिवर्तन गर्दै लिएर गइराख्नु भएको छ। त्यसले गर्दाखेरि खुसी हुनुहोस्, तपाईँले आफूले आफूलाई मन पराउनुहोस्, कारण तपाईँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि हुनुभएको व्यक्ति हुनुहुन्छ र तपाईँ परमेश्वरको छोरा यानि छोरी हुनुहुन्छ, यो राजधिराज यानि यो रागी हुनुहुन्छ। साथै तपाईँ आफ्नै बुवाको हातको हातमा यानि कुमालेको हातमा बन्दै गरेको एउटा आकार हुनुहुन्छ र तपाईँको स्वर्गीय पिताले तपाईँलाई बनाएर नै छोड्नुहुन्छ र त्यो तपाईँको अन्त यति असल छ, तपाईँ खुसी हुनुहोस् र त्यो अन्तलाई तपाईँले पर्खिराख्नुहोस्। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु।
जय मसीह।